प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। म आशा गर्छु यहाँहरू सबै नै प्रभुमा आनन्दित, खुसी, शान्ति अनि सुरक्षित हुनुहुन्छ भनेर। परमेश्वर तपाईँ र मेरो भलो होस् भन्ने इच्छा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँ र मेरो गोठालो हुनुहुन्छ, हाम्रो रेखदेख गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अनि जसलाई हामी परमेश्वर भन्छौँ उहाँ चाहिँ तपाईँ र मेरो सधैँ वास्ता गरिराख्नुहुन्छ। आमेन। तपाईँलाई जस्तोसुकै परिस्थिति भएर जानुहोस्, खुसी हुँदा हो दुःखी हुँदा हो, परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। तपाईँले भजनसंग्रह 26:1-12 हामी आज पढ्नेछौँ। यहाँ भलो मानिसको प्रार्थना भनेर दाउदको भजन छ। तपाईँ देख्नुहुन्छ कसरी भन्नुहोस् त, भलो मानिसको प्रार्थना। तपाईँले यहाँ थाहा पाउनुहुन्छ एकमा के भन्छ भने दाउदले यहाँ के भन्दछ भने, हे परमप्रभु म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु, कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। एउटा कुरो दाउदले के गर्दछ भने यहाँनिर, हे परमप्रभु म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु, कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। यति मजाले कन्फिडेन्ट भएर दाउदले भन्दछ म चाहिँ निर्दोष जीवन बिताएको छु। जीवनमा जिउँदै गर्दा धेरैपल्ट गल्ती भुल त्रुटि मानिसको जीवनमा हुने गर्दछ, तपाईँलाई मलाई थाहा छ। तर यहाँ दाउदले के भन्दछ भने मैले निर्दोष जीवन बिताएको छु। यो के गरिदिनुहोस्, प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु, कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। मैले चाहिँ शङ्का उपशङ्का भयो, डाउट भयो, हुन्छ कि हुँदैन भनेर मैले तपाईँमा भरोसा राखेको होइन। मैले चाहिँ सबै कुराले, मेरो सबै समझले, मेरो शक्तिले, मेरो बल बुद्धिले, मेरो इच्छाले प्रभु तपाईँमा भरोसा राखेको छु। तपाईँलाई मलाई थाहा छ, कतिपल्ट हामीलाई दुःख गाह्रो परेको दिन, समस्या भएको बेला हामी धेरैपल्ट परमेश्वरमा जीवनको सबैभन्दा धेरै भरोसा राख्ने गर्छौँ। तर कुनै बेला फेरि जब सबै कुरा ठिकठाक भएर जाँदछ, अलिक कम्ती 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 भरोसा तपाईँ र मेरो हुँदछ। तर यो भजनबाट तपाईँ र म के सिक्न सक्छु भने, दाउदको भजनबाट हामी नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। गाह्रो परिस्थिति लडाउने, पछार्ने, शर्मिन्दामा पार्ने, रित्तो हुने, होइन, केही जस्तो आफूले थाहा नपाउने, महसुस नगर्ने, खुसी आनन्द महसुस गर्न नपाउने त्यो अवस्थामा पनि म डगमगाउने छैन। म चाहिँ के गर्ने छैन, म डगमगाउने छैन। तपाईँमा निर्धक्क भएर म तपाईँमा भरोसा राख्छु। म चाहिँ के गर्छु, म तपाईँमा निर्धक्क भएर म तपाईँमा भरोसा राखेको छु भनेर निर्धक्कसँगले भन्दछ। दुईले के भन्छ, मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्। दाउदले के भन्छ, मलाई के गर्नुहोस्, परीक्षा, होइन, मलाई तपाईँले पारख गर्नुहोस्, मलाई जाँच्नुहोस्, म कस्तो छु भनेर मेरो मन र हृदय जाँच्नुहोस्। मेरो मन हृदय जहाँ चाहिँ मान्छेले जाँच्न सक्दैन, तपाईँको हृदय म जाँच्न सक्दिनँ, मेरो हृदय तपाईँले जाँच्न सक्नुहुँदैन, मेरो मन तपाईँले जाँच्न सक्नुहुन्न, म तपाईँको मन जाँच्न सक्दिनँ। कसैले पनि, कुनै पनि न्यायाधीशले, कुनै पनि मान्छेले अर्को मान्छेको मन जाँच्न सक्दैन। र अहिलेसम्म कुनै पनि यन्त्र, कुनै पनि मेसिन भनौँ न, मान्छेको मन विचार जाँच्न सक्ने मलाई लाग्छ निस्केको छैन होला। तर परमेश्वरले सक्नुहुन्छ। आमेन। किनभने उहाँले बनाउनु भएको, किन उहाँले तपाईँ र मलाई बनाउनु भएको सृष्टिकर्ता हुनुहुन्छ। आमेन। त्यसै कारण दाउदले के भन्दछ, मेरो मन हृदय जाँच्नुहोस्, तपाईँले जाँच्न सक्नुहुन्छ, तपाईँले मलाई थाहा पाउन सक्नुहुन्छ, तपाईँले जाँच्नुहोस्। 3, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुने छ र तपाईँकै सत्यतामा म निरन्तर चल्दछु।
म बरु तपाईँलाई प्रेम गर्दिनँ, तर तपाईँको प्रेम मसँग कहिले छ? जहिले पनि। सबैले भन्नुहोस्, जहिले पनि। आमेन। दाउदले के भन्छ 3मा, तपाईँको प्रेम ममा के छ? जहिले पनि छ। जहिले पनि, जहिले पनि निरन्तर छ। तपाईँको प्रेम चाहिँ मसँग जहिले पनि छ। 4, म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। हेर्नुहोस् त, ढाँट्ने छल्ने मान्छेसँग त तपाईँले सङ्गत गर्ने हुँदैन, गरे पनि तपाईँले त्यस्तै हुनु हुँदैन है। कति चाहिँ के गर्छ, त्यो व्यक्तिसँग हेर्दा हेर्दै सङ्गति त्यो छल्ने ढाँट्ने नै बनाइ पठाउँदछ। तर दाउदले यहाँ के भन्दैछ, म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि म गर्दिनँ। त्यस्तो व्यक्ति जसले परमेश्वरलाई इन्कार गर्छ, जसले परमेश्वरको व्यवस्था गर्छ, जसले परमेश्वर छ भनेर उनीहरूले परमेश्वरमा भरोसा राख्दैन, त्यस्तो मान्छेसँग म के गर्दिनँ? बस्दिनँ, सङ्गत गर्दिनँ। कति राम्रो कुरा हेर्नुहोस् त। कुकर्मीहरूको सङ्गतिलाई हेर्नुहोस् त, सङ्गतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्छु। म कुकर्मीहरूको सङ्गतिलाई म के गर्छु? घृणा गर्छु। जीवनमा तपाईँले कुकर्मी, राम्रो गर्ने नराम्रो गर्ने सबैसँग तपाईँले सङ्गति गर्नुभयो भने चाहिँ साँच्ची हो परमेश्वरलाई महिमा दिन हामीले सक्दैन। तपाईँ र मलाई गाह्रो पर्छ। विचार गर्नुहोस्, मजा चाहिँ आउला त्यस्तो व्यक्तिसँग सङ्गति गर्नु, तर परमेश्वरलाई महिमा दिन तपाईँ र मैले सक्दैनौँ। तपाईँ र मैले जीवनमा निर्णय लिनुपर्दछ। तपाईँले भन्नुहोस् मसँग, कुकर्मीहरूको सङ्गतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्छु। तपाईँले भन्नुहोस्, दुष्टहरूसँग बस्न म इन्कार गर्छु। यदि तपाईँले नि दुष्टसँग बस्न थाल्नुभयो भने हाम्रो चालचलन पनि त्यस्तै हुन्छ, किनभने सङ्गतिले चाहिँ के गर्छ, हामीलाई त्यस्तै बनाउँछ। अनि यो चाहिँ निर्णय तपाईँ र मैले लिनुपर्छ बेलामा। त्यो व्यक्तिसँग हेर्नु, डुल्नु, खानु, पिउनु, उठाइ बसाइ गर्नु अघि नै हामीले के गर्नुपर्छ? निर्णय लिनुपर्छ, डिसिजन गरिहाल्नुपर्छ। आमेन। यहाँ 6मा मजाले भन्दछ, निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु तपाईँका वेदीको परिक्रमा गर्दछु। हेर्नुहोस् त, चारैतिर होइन, परमेश्वर तपाईँको वेदीको चारैतिर म के गर्छु? परिक्रमा गर्दछु। निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु तपाईँको वेदीको बिर्सिँदिनँ, तपाईँलाई महिमा दिनु म बिर्सिने छैन, तपाईँको काम गर्नु म बिर्सिने छैन। त्यस्तो म निर्दोषतामा म हात धुन्छु। तपाईँले यो निर्णय गर्नुपर्दछ, परमेश्वरको वेदीको परिक्रमा गर्दछु। हामीले पनि गर्नुपर्दछ। परमेश्वरको वचनले के भन्छ, हाम्रो वेदीको आगो चाहिँ निभ्नु हुँदैन। परमेश्वरलाई त्यहाँबाट तपाईँलाई मैले महिमा दिइराख्नुपर्छ। धेरैजनाले वेदी बनाउने गर्दछ, प्रार्थनाको उपवास बसेर उनीहरू सेवकाईको हरेक क्षेत्र डिभोसन भयो होइन, वेदी बनाएर उनीहरूले परमेश्वरलाई महिमा दिने गर्छ एक ठाउँमा बसेर। तपाईँ र मैले यो काम गर्न परमेश्वर मन पराउनुहुन्छ। आमेन। भुल्नु हुँदैन। 7, उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईँका सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु। उच्च स्वरमा, दुःखमा पर्दाखेरि म उच्च स्वरमा, कष्टमा पर्दा उच्च स्वरमा परमप्रभु तपाईँको गीत, तपाईँले दिनुभएको गीत म गाउँदै हिँड्छु। के गर्छु? म गाउँदै हिँड्छु, आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु। अचम्म र उदेक परमेश्वरले गर्नुभयो, मलाई उद्धार गर्नुभयो, मलाई छुटकारा दिनुभयो परमेश्वरले। कसैले पनि मलाई छुटकारा दिनु नसक्दा मलाई परमेश्वरले छुटकारा गर्नुभयो। परमेश्वरले मलाई निको पार्नुभयो, परमेश्वरले मलाई सब कुरा गर्न सक्ने बनाउनु भयो। यो कुराको म के गर्छु? आश्चर्य मिराकलको म के गर्छु? वर्णन गर्दै हिँड्छु। हेर्नुहोस् त, 7मा कति मजाको, 26को 7मा दाउदले के भन्छ, म चाहिँ त्यसको के गर्छु? वर्णन गर्छु। म त्यसको वर्णन गर्दै हिँड्छु। चुप्प लागेर बसिरहँदिनँ, म त्यसको तपाईँले गर्नुभएको महान कामको वर्णन गर्दै हिँड्छु। हामीलाई परमेश्वरले गरेको महान काम, उहाँले गर्नुभएको महान कामको वर्णन गर्नु धेरै गाह्रो पर्छ, बिर्सिसकेको छ मान्छेले। तर तपाईँले गर्नुहोस् त, परमेश्वरले तपाईँको जीवनमा अझै धेरै काम गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा अझै उदेकको काम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई अझै प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा राज्य गर्न चाहनुहुन्छ। यदि तपाईँले वर्णन गर्नुभयो भने उहाँको कामको। 8, हे परमप्रभु तपाईँ बास गर्नुहुने भवन तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। तपाईँ जहाँ जहाँनिर तपाईँ बास गर्नुहुन्छ, जहाँ जहाँ तपाईँको प्रेजेन्स, तपाईँको उपस्थिति हुँदछ, तपाईँको त्यो शक्ति त्यहाँ हुँदछ, तपाईँको सामर्थ्य हुँदछ, तपाईँ परमेश्वर पिता पुत्र पवित्र आत्मा परमेश्वर तपाईँ त्यहाँ हुनुहुन्छ। त्यो उपस्थितिमा, त्यो तपाईँको घरमा, त्यो तपाईँको भनौँ भवनमा तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। म त्यहाँनिर इन्कार गर्ने छैन, म घृणा गर्ने छैन, त्यहाँ म तपाईँलाई प्रेम गर्दछु, किन तपाईँले मलाई प्रेम गर्नुभयो। आमेन। तपाईँले मलाई प्रेम गर्नुभयो। हे परमप्रभु, तपाईँ बास गर्नुहुने भवन, तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। पावलले के लेख्दछ भने नयाँ नियममा हामी चाहिँ पवित्र आत्माको मन्दिर हौँ। आमेन। यहाँ परमेश्वर बास गर्नुहुन्छ, यहाँ परमेश्वरले राज गर्नुहुन्छ। तपाईँले आफैले आफूलाई प्रेम गर्नुपर्दछ। एउटा वेदी बनाएको ठाउँ जहाँ परमेश्वर उपस्थित हुनुहुन्छ त्यहाँ हामीले माया गर्नुपर्दछ। परमेश्वर यहाँ आउनुहुन्छ, परमेश्वरले यहाँ काम गर्नुहुन्छ, परमेश्वरले मेरो जीवनलाई काम गर्नुहुन्छ, परमेश्वर मेरो जीवनमा बास गर्नुहुन्छ, परमेश्वर मेरो प्राण आत्मा शरीरलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले मैले प्रेम गर्न खाँचो छ। आमेन, आमेन, आमेन। 9 हेर्नुहोस् त, 9लाई तपाईँले पढ्नुहोस् त। मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्त पिपासुहरूसित नलैजानुहोस् भनेको राक्षसको जस्तो स्वभाव। यो चाहिँ के भनेको छ? रक्त पिशासुहरू भनेको चाहिँ त्यो राक्षस जस्तो नराम्रो, भनौँ न एउटा परमेश्वरको विरुद्धमा उठ्ने, मानिसको विरुद्धमा बोल्ने, त्यस्तो खालको स्वभाव एउटा भएको, त्यस्तोमा म जान चाहन्न। तपाईँले निर्णय गर्नुपर्छ। हेर्नुहोस्, परमेश्वरले पापीलाई मन पराउनुहुन्छ, परमेश्वरलाई घृणा गर्ने व्यक्तिलाई पनि परमेश्वरले मन पराउनुहुन्छ। God loves them. तपाईँलाई मलाई थाहा छ, उहाँले माया गर्नुहुन्छ, त्यो परमेश्वरको हातमा छ। तर तपाईँ र मैले यस्तो खालको व्यक्तिको सँग चाहिँ तपाईँ र मैले भन्नुपर्छ, प्रभु मलाई नलैजानुहोस्, तपाईँले मलाई यो बाटो यस्तो बाटो बचाउनुहोस्, किनभने यस्तो मान्छेले परमेश्वरको धेरै विरोध गर्दछ। यस्तो मान्छेको जीवनबाट परमेश्वरको महिमा हुन सक्दैन। तर प्रभुले माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। परमेश्वरले यस्तो मान्छेको लागि चाहिँ के गर्नुहुन्छ, धेरै परमेश्वरले उनीहरूको लागि चाहिँ आफ्नो प्रेम दया चाहिँ देखाउनुहुन्छ। 10, जसका हात दुष्ट योजनाले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएका छन्। जसका हात दुष्ट योजनाले भरेका छन्। धेरै जस्तो मान्छेले आफ्नो हातले अपराध गरेर मान्छेले गर्छ, दिमागले सोच्छ तर के गर्छ, हातले अपराध गर्ने मान्छेले गर्छ। चोरी गर्ने मान्छेले के गर्छ, दिमागले गर्छ पहिला अनि हातले गर्छ। अनि घुस लिने मान्छेले के गर्छ, दिमागले गर्छ अनि हातले गर्छ। त्यही भएर दाउद राजाले प्रष्टसँगले भन्छ, जसका हात दुष्ट योजनाले भरिएका छन्, जसका दाहिने हात घुसले भरिएका छन्। त्यस्तो जस्तै नराम्रो परमेश्वरको विरुद्धमा काम गर्ने व्यक्तिहरूको विषयमा दाउदले लेख्दछ। 11, तर म त निर्दोष जीवन जिउँछु, मेरो उद्धार गर्नुहोस् र म माथि कृपालु हुनुहोस्। प्रभु, यस्तो व्यक्तिहरू पनि छ समाजमा, यस्तो मान्छेहरू मेरो अगाडि पछाडि छ, यो रक्त पिपासुहरू जस्ता है, अनि यो घुस लिने जसका हात चाहिँ दुष्ट योजनाले भरिएकाहरू, जसका दाहिने हात घुसले भरिएका छन्, उसले घुस लिने इच्छा गर्छ, लिइरहेका छन्। यस्तो हुँदा हुँदा पनि यो चाहिँ एउटा आफ्नो व्यक्तिगत, त्यो चाहिँ सेल्फ एउटा डिसिजन हेर्नुहोस् है। तर म त निर्दोष जीवन जिउँछु। तपाईँ यस्तो समाजमा बस्दै हुनुहुन्छ भने, यस्तो गाउँठाउँमा हुनुहुन्छ भने तपाईँले भन्नुपर्छ, सबैले भन्नुहोस्, तर म त निर्दोष जीवन जिउँछु। मेरो छिमेकी जस्तो सुकै होस्, मेरो स्कुलमा पढ्ने विद्यार्थीहरू साथीहरू जस्तो सुकै होस्, परमेश्वरको विरुद्धमा होस्, मेरो कम्पनीमा काम गर्ने साथीहरू परमेश्वरको विरुद्धमा होस्, नराम्रो काम गर्ने होस्, मेरो अफिसमा काम गर्ने घुस लिने होस्, उनीहरू नराम्रो काम गर्ने होस्, तर म चाहिँ हेर्नुहोस्, तर म त निर्दोष जीवन जिउँछु।
छल कपट र यो सबै जो परमेश्वरले घृणा गर्नुहुन्छ यस्तो कुराबाट म चाहिँ अलग्गै भएर जिउँछु। मेरो उद्धार गर्नुहोस् र म माथि कृपालु हुनुहोस्। प्रभु मलाई तपाईँको उद्धार चाहिन्छ। आमेन। मलाई तपाईँको उद्धार चाहिन्छ। तपाईँले मलाई यस्तो कुराबाट बचाउन सक्नुहुन्छ। तपाईँले मलाई पापबाट बचाउन सक्नुभयो भने तपाईँले मलाई यस्तो कुराबाट पनि बचाउनुहुन्छ। अन्तिम खण्ड हेर्नुहोस्, बडो मजाले लेखेको छ, मेरा गोडा सम्म मार्गमा खडा छ, ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। मेरो गोडा सम्म मार्गमा खडा छ, ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। म जहाँनिर खडा हुन्छु, म जहाँ जान्छु त्यो चाहिँ म सम्म मार्गमा, त्यो चाहिँ अप्ठ्यारो जोखिम उठाएर होइन, त्यो चाहिँ सम्म मार्गमा म खडा छ। ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। सबैभन्दा गाह्रो परिस्थिति भनेको चाहिँ त्यो मान्छेको खुट्टाहरू हुन्छ नि, गोडाहरू चाहिँ त्यस्तो ठाउँमा पुगी पठाउँदछ। अनि मान्छेले सम्म एकदम प्रष्टसँग मान्छेले जीवन जिउनु पर्ने त्यस्तो जिरहेको हुँदैन। समुदायमा म के को ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। तपाईँ र मलाई सानो समुदायमा, सानो मान्छेको भेडमा, सानोतिनो मान्छेको झुन्डा, क्राउडमा तपाईँ र मैले परमप्रभुको प्रशंसा गर्न सजिलै हुन्छ। तर ठुलो समुदाय जहाँनिर तपाईँको विरुद्धमा बोल्ने मान्छेहरू छ, त्यो जग्गामा तपाईँले परमप्रभुको प्रशंसा गर्नु निकै गाह्रो पर्छ। धेरै वर्ष अगाडि मलाई मेरो पास्टर बाले क्रिसमसको बेलामा वचन बोल्नु दिनुभयो। अनि बाहिर धेरै बाक्लो गाउँ थियौँ हामी, कम्तीमा पनि 70-80 हट हामी थियौँ वरिपरि। नजिक नजिक घर पनि हाम्रो, यति नजिक नजिक छेउ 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 छेउमा घरहरू थियो। करिबन 7-8 बजेको थियो बेलुकाको। प्रचार गर्नु दिनुभयो। मैले बाहिर त्यो खुल्लाम जग्गामा प्रचार गर्दै थिएँ। खुल्ला ठुलो आवाजमा मैले जीवनमै हुनसक्छ ठुलो आवाजमा प्रचार गरेको, माइकमा होइन। धेरै मानिसहरू त्यहाँ आएर सुनिरहेका थिए, धेरैले विरोध गरिरहेका थिए, धेरैले मेरो विरुद्धमा बोली पनि रहेका थिए, हाम्रो परमेश्वरको विरुद्धमा बोली पनि रहेका थिए, कतिले सुनि पनि रहेका थिए। तर पनि मैले बोल्दै थिएँ, बोल्दै थिएँ, बोल्दै थिएँ। अन्तमा मैले प्रिपेयर गरेको वचन सबै बोलेर नै सिध्याएँ। कोही कोही बेला तपाईँ र मलाई समुदायमा, ठुलो समुदायमा परमप्रभुको प्रशंसा गर्नु धेरै ठुलो जोखिम हो है। त्यो चाहिँ सजिलो होइन, त्यो चाहिँ धेरै गाह्रो हो। तर यदि तपाईँले मैले गर्दै गयौँ भने, गर्दै गयौँ भने, गर्दै गयौँ भने परमेश्वरले नै तपाईँलाई सामर्थ शक्ति दिनुहुन्छ। मैले कसरी प्रचार गरेछु त्यहाँ, आज सम्झिँदाखेरि मैले कसरी गरेछु जस्तो लाग्छ, तर मैले गरेछु। तपाईँ र मलाई ठुलो समुदायमा परमप्रभुको प्रशंसा गर्नुको लागि परमेश्वर चुन्नु भएको। सानो समुदायमा मात्रै होइन, ठुलो समुदायमा है, भिडमा पनि गएर परमेश्वरको प्रशंसा गर्ने, येशू नाउँलाई चिनाउने, येशू नाउँको प्रशंसा गर्ने। येशू नै प्रभु हुनुहुन्छ, येशू नै मुक्तिदाता हुनुहुन्छ, येशू नै राजा हुनुहुन्छ, येशू नै मालिक हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि राजा मालिक हाम्रो परमेश्वर छैन भनेर उहाँको नामको प्रशंसा गर्नको लागि तपाईँ मलाई चुन्नु भएको। आमेन। अनि दाउदले लेख्दछ, जसरी उसले आफ्नो जीवनकालमा राजाहरूमध्येमा यति शक्तिशाली रूपमा राज्य गरे, अनि दाउदले परमेश्वरको नाउँको प्रशंसा गर्दथ्यो। आमेन। दाउदले परमेश्वरको नाउँलाई जहिले पनि अगाडि राख्ने गर्दथ्यो। तपाईँ र मलाई पनि आज शिक्षाले के दिन्छ बाइबलको वचनले, ठुलो समुदायमा पनि हामी परमप्रभुको नाउँको प्रशंसा गर्नेछु भनेर उसले आफू व्यक्तिगत भन्दैछ, हामी गर्नेछौँ। आमेन। प्रभुले आजको वचन पढाइ सुनाइमा यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। तपाईँ अझै प्रभुको वचन पढ्नुहोस्, अझै प्रभुलाई धेरै प्रशंसा दिनुहोस्। अनि भजनसंग्रह 26:12 भनेको जस्तै म ठुलो समुदायमा परमप्रभुको प्रशंसा गर्नेछु भनेर तपाईँ निर्णय लिनुहोस्। प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।